सुरेन्द्र भाइ, धन्यवाद आफ्नो केही भनाइराख्ने समय उपलब्ध गराइदिनु भएकोमा। अब यो पर्यटन अहिले जुन हामीले एउटा बिहोर्नु पर्यो कोरोनाको, यसले हामी नेपालीलाई मात्र, नेपाललाई मात्र नभएर विश्व नै, यो मैले त भन्ने गरेको छु, कोरोनाले चाहिँ कसलाई रुवाएन, कोरोनाले कसलाई रुवाएन भन्ने गरेको छु। अब यो पर्यटनमा अहिले सबभन्दा बढी यहाँले भन्नुभएको जस्तै चाहिँ सबभन्दा ठुलो क्षति बिहोर्नु परेको छ। राम्रो छ, अब नेपाल देश राम्रो छ, यहाँका मानिसहरू हाम्रो राम्रो छन्, प्रकृतिले सबै चिज दिएको छ, तर हाम्रो कमजोरी पनि यसमा साथसाथै छ। अब हामीले संरचनाहरू उनीहरूलाई हुने किसिमको स्तरीय बाटोघाटोहरू सेवा सुविधा उपलब्ध गराउन सकेको छैनौँ। अब आशा गर्नुपर्छ, नेपालीलाई अति विदेशीहरूले माया गर्नुहुन्छ नेपाल भनेपछि, उहाँहरूको कसरी हुन्छ नेपाल बच्नुपर्छ भन्ने छ र नेपालमा अधिकभन्दा अधिक सबै जे गर्दाखेरि पनि नेपाल आउन चाहनुहुन्छ, चाहे साहसिक पर्यटन होस्, चाहे बिदाको कुरा होस्, चाहे बिहे गरेपछि मनाउन आउने हनिमुन होस्, यहाँ आउनु भएको छ, आउन पनि हुन्छ, मन पनि पराउनु भएको छ। प्रत्येक आउने विदेशीहरूले नेपालको बारेमा, नेपालीको बारेमा विश्वमा राम्रो फैलाउनु पनि भएको छ। अब कोरोना आयो, यो भवितव्यक रूपमा आयो, अब यसलाई हामीले सहज ढङ्गले लिनुपर्छ र हामी आशावादी त हुनैपर्छ। भोलि फेरि हाम्रा सुनौला दिनहरू फर्किन्छन्, फेरि विदेशीहरू आउनुहुन्छ, हामी फेरि हिजोको दिनमा फर्किन्छौँ, सबै चिज सामान्य हुन्छ भन्ने कुरामा म चाहिँ पुरा विश्वास।
हो, जस्तै 70को दशकबाट अत्याधिक रूपमा पर्यटन क्षेत्रमा लगानी भएको पनि देखिन्छ। पर्यटन क्षेत्रमा यति धेरै लगानी आवश्यक थियो कि थिएन, के लाग्छ हजुरलाई?
म अलिकति अध्यात्मतिर पनि लागेको र अलिकति शास्त्रको किताब पनि थोरै पढ्ने अवसर पाएको भएर मैले त जब यो घोषणा भयो विगत 3 वर्ष अगाडि, त्यतिखेर नै यो 2020 हामीले पूर्ण असफल हुन्छ भनेर मैले त एउटा आभास, एउटा अलौकिक शक्ति भनौँ अथवा मैले त पाइसकेको थिएँ। किन भन्दाखेरि हामीले 1998मा पहिलोपटक भ्रमण वर्ष मनायौँ, 2011मा मनायौँ, त्यसपछि गएर अहिले 2020मा मनाउने बेलामा धर्मशास्त्र अनुसार, हिन्दू परम्परा अनुसार 2020 भनेपछि पछाडिपट्टि शून्य आयो। शून्य वर्षमा कुनै पनि फल प्राप्त हुँदैन र यो भ्रमण वर्ष कोरोना आएर हामीले एउटा बहाना चाहिँ पायौँ, तर यो नभएको भए पनि हामीले सफल चाहिँ यो 2020 हुनेवाला थिएन, मलाई चाहिँ विश्वास थिएन। अनि अर्को कुरा के भने म यहाँलाई के भन्न चाहन्छु भने अलिकति हामीले यो हतार गऱ्यौँ। पहिला हामीले हाम्रा संरचनाहरू बनाउनु पर्थ्यो र अहिले हाम्रा 20औंवटा 30औंवटा योजनाहरू आइरहेछन् होइन। म यहाँलाई उदाहरण दिन्छु, जस्तै अब बेनीबाट जमसमको सडक बन्दैछ कालोपत्रे, बागलुङबाट बेनीको बाटो बन्दैछ, पोखराबाट बागलुङको बाटो बन्दैछ, कालीको गण्डकी करिडरको बाटो बन्दैछ, फास्ट ट्र्याक बन्दैछ, पोखरा विमानस्थल आउँदैछ, भैरवा विमानस्थल आउँदैछ, मुगलिनबाट पोखराको बाटो ठुलो बन्दैछन्, पूर्व पश्चिम राजमार्ग 4 लेनका बन्दैछन्। यस्ता धेरै निर्माणका कामहरू हामीले गरिरहेछौँ। जस्तै अब नौबिसेबाट चाहिँ काठमाडौँसम्मको चाहिँ अन्डरपास बन्दैछ होइन। यो सबै बनाइसकेर यसलाई 2020 को सट्टा 2025मा हामीले यो सबै बनाइसकेपछि र विदेशीहरू जहाँ जहाँ घुम्न जान्छौँ त्यो स्पटमा चाहिँ कमसेकम हामीले अरू बनाउन नसके पनि 2-3वटा 4वटा होटल, 5 तारे होटलमा रहने स्ट्यान्डर्डका चाहिँ टोयलेटहरू हामीले बनाइदिन पाएको भए हामीले यो यो चिज बनायौँ। अब हामीले तिमीहरूको स्वागत गर्न लागि हामीले यो स्तरमा हामी तयार अवस्थामा छौँ, तपाईँहरू आउनुहोस्, हामी स्वागत गर्न आतुर छौँ भनेर हामीले प्रस्तुति हुनुपर्थ्यो। अब विदेशीहरूको भनाइ के थियो भने 2020 त नेपाल भिजिट भ्रमण वर्ष भयो, तिमीहरूले के बनायो भन्ने प्रश्नमा हामी नाप जवाफ हुनुपर्छ।
यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ। पोखराको लेक साइडमा वरदान रिसोर्ट एन्ड अपार्टमेन्ट सञ्चालन गरिरहनु भएको छ। धेरै वर्षदेखि सन् 2008मा सुरु भएको यो रिसोर्टले अहिलेसम्म 6 पटकसम्म ट्रिप एडभाइजरको अवार्ड पनि पाएको छ। सानो होटल छ, बाहिर हेर्दा सानो देखिन्छ, तर लगातार यो अवार्ड पनि पाइएको छ। के छ यो रिसोर्ट चाहिँ अरू रिसोर्टभन्दा के फरक छ? कसरी पर्यटकलाई आतिथ्यता प्रदान गर्नुहुन्छ?
हामी अलिकति भिन्न छौँ। हामीले नेपाल सरकारको मापदण्ड भनौँ अथवा पोखरा महानगरपालिकाको मापदण्डमा रहेर हाम्रा घर एक तले र एउटा घरमा दुईटा कोठा भएको काठै काठमा बनेको एक प्रकार त्यस्तो घरहरू छ हामीसँग, कटेज घर होइन भने एकातिर चाहिँ हाम्रो अपार्टमेन्ट छ जो 2.5 तला मात्रै छ। हामीले महानगरपालिकाको मापदण्डभित्र रहेर बनाएका छौँ र हामीले यो भक्तपुरबाट सबै त्यहाँ काम गर्ने त्यहाँका चाहिँ सिप भएका मानिसहरूदेखि लिएर त्यो सबै मेटेरियलहरू हामीले भक्तपुरबाट लिएर आएका हौँ। हाम्रो यो घर चाहिँ वातावरणकुलित घर हो, वास्तुशास्त्र अनुसार निर्माण गरेको छौँ, भूकम्प प्रतिरोधात्मक हो र यो चाहिँ स्वास्थ्यवर्धक घर छ। त्यही भएर हामीले यसमा कुनै मार्बल ग्रेनाइटको हामीले प्रयोग गरेका छैनौँ। शुद्ध नेपाली परम्परा सबै हामीले भर्याङदेखि लिएर भुइँहरूमा सबै काठ बिछ्याएका छौँ। काठै काठको घर छ। वास्तुले पनि त्यो काठै काठको घरले राम्रो इनर्जी दिन्छ भन्ने वास्तुमा पनि छ। अनि हाम्रो अलि सफा सुग्घर पनि नेपालको सफासुग्घर होटलहरूमा पर्छ है भनेर विदेशीहरूले भन्नुहुन्छ। अनि हाम्रो आतिथ्यता के भने अहिले विश्वमै भ्रमण गर्ने विदेशीहरूको इच्छा के छ भने ठुलो होटलमा बस्ने कुनै पाइँदैन, हस्पिटालिटी पाइँदैन भन्ने छ। सानो होटलमा गएर बसेपछि त्यो फ्यामिलीसँग घुलमिल हुन पाउने, नेपाली परम्परा रीतिरिवाज संस्कृति सबै बारेमा कुरा गर्न पाउने, भोजन खाँदाखेरि सँगै गर्न पाउने, हाँसखेल गर्ने त्यो भावेर यस्तो सानो होटलको अहिले नेपालको मात्र नभएर विश्वमै अहिले विदेशीहरूले मन पराउने भनेको अपार्टमेन्ट होटल हो उनीहरूको फर्स्ट चोइस। त्यसपछि सेकेन्ड चोइस भनेको सानो होटल, फ्यामिली रनिङ होटलहरूको उनीहरूको प्रायोरिटीमा पर्छ। त्यही भएर हाम्रो होटललाई उहाँहरूले हरेक किसिमले हाम्रो फेरि जुन ठाउँमा हामी अवस्थित छौँ, हामी शान्त छ, सुन्दर छ, अलिकति भित्र छौँ, होहल्लाको वातावरणमा छैनौँ, त्यसले गर्दाखेरि हाम्रो होटललाई विदेशीहरू आफै आउनुहुन्छ र एकपटक आएको विदेशीहरू दसौँ पटक यहीँ आउनुहुन्छ।
लगातार यो अवार्ड पाउनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
कारण चाहिँ हाम्रो होटलमा हामी आतिथ्यता जुन प्रकारले हामीले प्रदान सेवा उहाँहरूलाई दिन्छौँ त्यो अरूको भन्दा अलि हामी भिन्न ढङ्गले हामीले प्रदान गर्छौँ हरेक सकेपछि। अनि हामीले यो होटलबाट कम आर्जन गरेको पैसा सरकारलाई कर तिरेर, कर्मचारीहरू सबैको सेवा सुविधा, बिजुली पानी सबैको पैसा तिरेर रहेको पैसामा हामीले बच्चाहरू पढाएका छौँ। गाउँबाट बच्चाहरू ल्याएर हामीले आफ्नो एउटा धर्म हो, सामाजिक यो social responsibility, corporate social responsibility हो भनेर हामीले बच्चाहरू पढाउने, त्यसमा सँगसँगै हामीले अरू विदेशीलाई पनि जोडेका छौँ र हाम्रो तर्फबाट पनि हामीले त्यो गरिरहेछौँ जसले हामीलाई आत्मसन्तुष्टि मिलेको छ। त्यही कारणले गर्दाखेरि टोटल हाम्रो यो होटल चाहिँ सानो छ, तर हाम्रो होटल चाहिँ कम्प्लिट प्याकेज छ। यसभित्र आइसकेपछि सबै चिज पाउने भएर विदेशीहरूको प्राथमिकतामा राम्रै परेको छ।
जस्तै यहाँले पर्यटन क्षेत्रमा गरेको लगानीको हिसाबमा र अनुभवको हिसाबमा जो मान्छे पर्यटनमा आउन चाहिरहेका छन् तिनीहरूलाई अब यहाँले दिने सुझाव चाहिँ के रहन्छ?
गम्भीर हुनुहोस् र अध्ययन गर्नुहोस्, यो एकदमै जरुरत छ। किन मैले यहाँहरूलाई भन्न खोजेँ भने 1989 23 मार्चमा जब भारतले दोस्रो पटक नेपालमा नाकाबन्दी गर्यो, त्यसपछि नेपालका पर्यटन आजसम्म 2020 सम्म आउँदाखेरि म यहाँहरूलाई 30औँवटा 40औँवटा घटनाक्रमहरू सुनाउन सक्छु। कहिले पनि आनन्दपूर्वक व्यापार कहिले पनि गर्न पाएनौँ। हामीले व्यापार गर्न पायौँ जब 90मा जब देशमा प्रजातन्त्रको स्थापना भयो 47 सालमा हामीले 5 वर्ष व्यापार गर्न पायौँ। जब 52 सालमा फेरि हामी द्वन्द्वमा फस्यौँ, त्यसपछि हाम्रो 10 वर्ष त्यत्तिकै बित्यो। त्यसपछि गएर फेरि हामीले अनेक घटनाक्रम, कहिले नाकाबन्दी हुने, कहिले भूकम्प हुने, कहिले एभलेन्सी आउने, कहिले एउटा एउटा घटनाले हामी सधैँ देशभित्र जकडिरह्यौँ भने हामीलाई बाहिरी पनि हाम्रो यहाँ तपाईँको ब्याङ्ककमा तपाईँको रेड टी सर्टवालाहरूको आन्दोलन हुँदा एयरपोर्ट बन्द गर्दा नेपालमा पर्यटक आएनन्, भारतमा चुनाव हुँदाखेरि नेपालमा पर्यटक आउँदैनन्। अब यो के रहेछ भने पर्यटक भनेको विदेशी वातावरण, नेपाली वातावरण सबै मिल्नुपर्ने रहेछ। त्यही भएर म त भन्छु हामीले जो 1989बाट व्यापार गरिरहनु भएको त्यो मान्छे आजसम्म पनि प्रगति उन्नति खासै साथीहरूले गरिरहनु भएको छ पर्यटनबाट, होइन दुई चारवटा एउटा उसको हिसाबमा आएको छ एक्सेप्सनल केसमा, तर समग्रमा भन्ने हो भने पर्यटनबाट खासै उन्नति प्रगति हुन कठिन छ। अब अहिले भनौँ म आशावादी छु, कोरोना छिटो जान्छ, यो विश्वबाट हटेर जान्छ, फेरि पर्यटक फेरि फर्केला, तर हामीले फेरि कति समयको लागि चाहिँ हामीले यो फेरि शान्त वातावरणमा व्यापार गर्न पाउँछौँ, यो धेरै गाह्रो कुरा छ। पर्यटन एउटा प्लेन हाइज्याक भएपछि नेपालमा पर्यटक आउँदैनन्, एउटा कोरियामा खेलकुदको एउटा कार्यक्रम हुँदा नेपालमा पर्यटक हुँदैन, भारतमा निर्वाचन हुँदाखेरि पर्यटक नेपालमा आउँदैनन्। भनेपछि के रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिवेश मिलेपछि पर्यटक आउने रहेछ। अनि हाम्रो संसार यो दुष्ट पापी लोभी मान्छेहरूले चलाएको भएर होला कहिले पनि आनन्दपूर्वक कोही मान्छे बस्न नपाउने, पर्यटकहरू राम्रोसँगले यात्रा गर्न नपाउने, कहिले के कहिले के, कहिले आतङ्कवादी हमला, कहिले के हुने भएर अध्ययन गर्नुहोस्। मेरो त विनम्र अनुरोध छ, पर्यटकमा लगानी गर्न आउनुभन्दा पहिला तपाईँहरूले सोध्नुहोस्, पुरानो व्यापार गरेको मान्छेहरू जसले पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ उहाँहरूसँग एक्सपिरियन्स लिनुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्। किनभने ब्याङ्क पनि एक ठाउँमा रहनु पर्यो, तपाईँहरूको लगानी पनि रहनु पर्यो, ब्याङ्क पनि बस्नु पर्यो। त्यो अवस्था अहिले छैन। म त पटक्कै यहाँहरूलाई अहिले अब फेरि नयाँ आगन्तुक हुनेहरू जसरी अहिले 2020 को नेपाल भ्रमणको लागि भनेर यहाँहरूले 3-4 वर्ष अगाडिबाट ठुलो एउटा एमाउन्ट, ठुलो रकम ल्याएर जुन गर्नुभएको थियो, हेर्नुहोस् त आज गर्लाम गुर्लुम ढलेको अवस्था छ, निराशावादी कुरा गर्नुपर्ने अवस्था छ, कसरी उठ्ने, भोलि ब्याङ्कको ऋण कसरी तिर्ने, कर्मचारीको तलब बिजुलीको पैसा कसरी तिर्ने, यस्तो अवस्थामा आएको भएर तपाईँहरूले अहिले त मैले अब नगरौँ भनेर, नगर्नुहोस् तपाईँले व्यापार भनेर मैले घर भन्न मिल्दैन नैतिकताको हिसाबले। म यसमै काम
जस्तै अब जति जति लगानी भइसक्यो ती लगानी भएका लगानीकर्ताहरूलाई जोगाउनको लागि अब राज्यले, ब्याङ्किङ क्षेत्रले अनि पर्यटन व्यवसायहरूले अब कस्तो खालको नीति लिएर अगाडि बढ्नुपर्छ होला?
अब ब्याङ्किङले त केही गर्न सक्दैन। ब्याङ्क भनेको त पैसा किनेर पैसा बेच्ने ठाउँ हो। ब्याङ्कले कुनै सुविधा किन दिन सक्दैन। त्यहाँ लगेर निक्षेप राख्नेहरूलाई उसले समयमा भुक्तानी गर्नुपर्छ। उसले बिचमा 3-4% 5% स्पिडको दरले काम गर्ने हो। ब्याङ्कले केही पनि गर्न सक्दैन, किनभने त्यहाँ लगेर निक्षेप राख्ने मान्छेलाई ल तपाईँहरूलाई चाहिँ हामीले जसलाई चाहिँ क्रेडिटमा पैसा दिएका थियौँ उहाँले तिर्न सक्नु भएन, तपाईँहरूले ब्याज बिना गर्नु भनेर त हामी त भन्न सक्दैनौँ। त्यसकारण के भने अब यो सरकारले पनि के गर्ने, हाम्रो सरकारसँग पैसा छैन, साधन स्रोत छैन। अब सरकारले गर्नुपर्ने त सबै हो। म त अनुरोध गर्छु अधिकभन्दा अधिक नेपालीलाई अहिले कोरोनाबाट बचाइदिनुहोस्, होइन? सरकारको दायित्व त्यो होस्। मैले साथीहरूलाई भनेको पनि छु, तपाईँले आशा नगर्नुहोस्, कुनै डेलिगेसन गएर सरकारसँग केही कुरा नमाग्नुहोस्, पाइँदैन। नपाइने कुरालाई किन झुट्टी गर्ने? हामी आफै बच्छौँ, हामी आफै कसरी बच्ने हो हिसाब किताब गरौँ, आफ्नो सम्पत्ति जोगाऊँ, परिवार जोगाऊँ, समाज बचाऊँ, यसमै लागौँ। सरकारले त सबै चिज गरिदिनु पर्ने हो नि। आज सबै देशले योजना ल्याएको छ, हाम्रो के भयो योजना? हिजो लकडाउन गर्दा सुरु गर्दा नि योजना छैन, भोलि खोलेपछि नि योजना छैन। तपाईँले के आशा गर्नुहुन्छ, होइन? जुन मान्छे साधन शासन सत्तामा हुनुहुन्छ उहाँ मान्छेहरूले हाम्रो लागि सोच्नुहुन्न। म त एकदम निर्धक्क छु, त्यसको लागि गरिदिनु पर्ने त सबै हो। म यहाँहरूसँग अहिले 10वटा माग राख्न सक्छु, तर माग राखेर के गर्ने? जुन पुरा नहुने मागको कुरा गरेर के अर्थ?